यो चाहिँ के हो यो? यस्तो हात उठाउनु छ दाइले यार। खोइ थाहा भएन, आएन यो त, यस्तो के हो?
कस्तो पपुलर गीत हो है।
अनि यो यस्तो बुझिनँ नि त मैले, अर्को गर्नु नि त।
यही हो
के हो?
भन्नु पर्यो, मनमा पनि हुने, धड्कनमा पनि हुने।
मन र हृदय भनेको एउटै होइन त,
म भन्नु न त्यसमा के छ,
सबैमा हुने।
मनमा नै हुने, धड्कनमा पनि हुने, तर हृदयमा चाहिँ नहुने।
रुवाउनेहरू हजारौँ भए हँसाउने एउटै छैन।
हाँस्दै हाँस्दै हाँस्दै
हाँसिरहेको छु त।
तनक्क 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 तान, तिनटा कन्डो छवटा कान।
कोहीजना कमेडी सोध्नुहुन्छ तपाईँले त आएन मलाई।
चाँदीको ठेकीमा सेउलाको बिर्को खानेकुरा हो।
स्याउलाको बिर्को हो के चाहिँ रहेछ त? मकै त होइन होला। होइन, आउँदैन आउँदैन।
नगरौँ त यो।
त्यो चाहिँ नगरौँ, त्यो फेल, त्यो आएन मलाई त।
ओके ओके, ल ल, के हो तपाईँले अहिले एन्सर भन्दाखेरि ए हो रहेछ भने।
तपाईँले छाडा खोल्नुभयो नि त, तर
होइन होइन,
मलाई यसको एन्सर आउँदैन। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु। आँप चाहिँ कसरी खान्छ हौ अनि? तपाईँले कस्तो सोध्नुहुन्छ हौ मलाई? के खानु छोडेर आँप खान्छ अरे
कस्तो छिटो दिमाग चलाएको तपाईँ।
माछाको जस्तो आँखा हुन्छ यस्तो गोलोवाला।
खोइ अब
खै थाहा, मेरो त छैन, मेरो त खै कस्तो कस्तो मान्छेको जस्तै छ मेरो त।
खोइ तपाईँको कस्तो छ? तपाईँको चाहिँ कस्तो मान्छेको जस्तो?
पानीभित्र कुनै चिज
सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी।
लेदो लेदो पानी,
है
ए लेदो त आएन,
भन्नु, दिमाग लाउनु।
सेतो सेतो गाग्री
त्यसभित्र हुन्छ कुनै चिजको जिन्दगानी।
के चाहिँ हुन्छ हौ त्यहाँ लेदो खाँदै बस्ने चाहिँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुँ टिका र आज यहाँले हाइलाइट्स पनि हेरिसक्नु भएको छ र धेरै कुरा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले स्पष्ट थाहा पाइसक्नु भएको छ। अहिले निकै पपुलर गायिका एलिना चौहान हुनुहुन्छ हामीसँग। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ र आज हामी क्वेसन थोरै र उहाँकै लागि आफ्नो क्वेसन गेमिङ जस्तो छ, दिमाग खाने प्रश्नहरू हुन्छ, यो हामी उहाँसँग गर्छौँ। यो अत्याधिक हाम्रो उहाँलाई पनि यस्तो खालका क्वेसनहरू र यो इन्टरभ्यू गर्नु पऱ्यो भन्ने माग भएकोले गर्दा हामीले उहाँलाई भेटाएका छौँ। स्वागत गरौँ। स्वागत छ एलिनाजी, आरामै हुनुहुन्छ?
धन्यवाद दाइ। हजुर ठिक छ,
मजाले चलिरहेछ है?
अलिअलि चलिरहेछ।
दिन प्रतिदिन राम्रै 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 हुँदै जानुभएको छ, किन होला?
खै त्यो थाहा भएन।
ओके, मैले सुरुमै भने है, आज हामी कुराकानी थोरै गर्नेछौँ, किनभने कुराकानी त धेरै आइरहेको हुन्छ। आज हामी एलिनाको कस्तो छ त दिमाग अथवा त्यो हुन्छ नि गाउँ खाने कथाहरूदेखि लिएर त्यस्तो पुराना कुराहरू कति याद छ भन्ने कुरा पनि आज हाम्रा दर्शकहरूलाई थाहा हुनेछ र एलिनाको आइक्यू पनि हामी हेर्नेछौँ है त।
हो।
सुरु गरौँ होला है, आज कुराकानी थोरै गरौँ।
ए
ल, हामीले यहाँ केही प्रश्नहरू लेखेर ल्याएका छौँ र यो चाहिँ हामी उहाँलाई सोध्नेछौँ र अब सुरु गर्छौँ हामी।
हुन्छ हुन्छ,
एउटा कुनै छान्नुपर्ने हुन्छ
सबै मैले नै भन्ने होइन,
सबै, तर कुन क्वेसन म होइन, म हेर्छु
के छान्नु? एन्सर छैन।
एन्सर छैन तर पनि होइन।
ए भरे अर्कै सोध्नु भन्नु तपाईँले।
ओके ओके, सबैभन्दा सुरुमा है त तपाईँको यो दिमाग कतिको पोजिटिभ नेगेटिभ छ भन्ने कुरा हुन्छ यो चाहिँ होइन। कस्तो हो भने मोडर्न बुहारीले, क्वेसन है तपाईँको लागि, मोडर्न बुहारीले लुगा चाहिँ छोटो छोटो लाउँछ होइन, एकदम बिहे गरेको बुहारी थाहा छ नि, छोटो छोटो लुगा लाउने अनि मान्छेहरूलाई भेट्दाखेरि चाहिँ अब त्यो हुन्छ नि लुगा पनि कस्तो स्कर्टहरू टाइपको छोटो, अब लेडिजहरूले लाउने खालको लाउने, मान्छेहरू चाहिँ भेट्दाखेरि कोही आफन्तहरू भेट्दाखेरि चाहिँ उसले निहुरेर नमस्कार गर्दाखेरि के देखिन्छ उसमा?
संस्कार देखिन्छ होइन त?
हो, कस्तो फर्स्टमै मिलाउनु भयो त है।
अनि निहुरेर नमस्कार गऱ्यो भने त लुगाभन्दा पनि व्यवहारले संस्कार देखिन्छ नि त।
गुड। आज भनेपछि सबै हाम्रो क्वेसनहरू सबै आज मिलाउनुहुन्छ जस्तो लाग्यो है।
यहाँ झुकेर मिलो है।
पहिलो उसमै छक्का। ल फेरि एउटा तान्नुहोस्।
अब आउँदैन होला नि त कुनै। यो झुकेर मिलेको हो तर साँच्चै होला।
झुकिएर हो, कतिको एक्साइटेड भइरहेछ क्वेसनप्रति चाहिँ?
मलाई मजा आइरहेछ।
मजा आइरहेछ है। ओके, अर्को छ है त, तँ भन्दा छुँदैन, म भन्दा छुन्छ।
के हो?
त भन्दा छुँदैन, म भन्दा ओठ हो, ओठ।
होइन, धेरै सजिलो धेरै सजिलो ल्याएछौँ कि क्या आज हामीले।
थाहा छ त्यो।
कसरी
यसो त भन्दाखेरि अब हुन्छ, म भन्दाखेरि म हुन्छ नि त, त्यो कहाँबाट हेर्नु त नि,
हेरेर त आउनु भएन नि आज केटाहरूलाई यस्तै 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 सोध्छ भनेर।
कहाँबाट हेर्नु।
ओके, नेक्स्ट।
तर यो चाहिँ कहाँ सुनेको थिएँ थाहा भएन, तर
तर सुन्न चाहिँ सुनेको हो।
यो चाहिँ सुनेको थिएँ।
ओके, नेक्स्ट क्वेसन के छ भन्दाखेरि आकाशको अन्तिममा के हुन्छ?
स हुन्छ नि, आछि यस्तो सजिलो क्वेसन छ।
आज धेरै सजिलो ल्याइरहेको छौँ, ठिक छ, अब बिस्तारै बिस्तारै आउँछ है त।
ए यस्तो क्वेसन सोध्नुहुन्छ बुढाबुढीहरूलाई सोध्ने।
बुढा बुढा होइन भनेपछि
पोखरीको बिचमा के हुन्छ भने सानोमै थाहा थियो नि त हामीलाई, क हुन्छ।
हो के हुन्छ? ओके, ल अब अर्को छ है त। मनमा नि हुने, धड्कनमा नि हुने, तर हृदयमा नहुने के हो?
मनमा हुने,
मनमा नि हुने होइन, मनमा हुने, धड्कनमा पनि हुने, तर हृदयमा नहुने।
हृदयमा नहुने। मन एउटै होइन, हृदय र मन भनेको त के हो? हृदय,
भन्नु पर्यो, मनमा पनि हुने, धड्कनमा पनि हुने, म भन्नु न त्यसमा के छ?
मन र हृदय भनेको एउटै होइन त, सबैमा हुने
मनमा नि हुने, धड्कनमा पनि हुने, तर हृदयमा चाहिँ नहुने
हृदय न मन धड्कन न हौ न।
के चाहिँ हो भन्नु न? के खानुहुन्छ? तेजिलो दिमाग चाहिँ तेज।
होइन, सुरुमा त सोचिरहेको थिएँ क्या, के ब्लड भन्न आँटिरहेको थिएँ मैले, के भन्न आँटेको फेरि यस्तो सोचेँ।
राइट, नहुँदैन है। आज क्वेसनहरू धेरै सजिलो भयो जस्तो छ। ल अर्को तान्नुहोस्।
अय्यो।
ट्याक्क आयो है, दिमाग चाहिँ चालु रहेछ, धेरै छिटो चल्दो रहेछ है। यो पनि तपाईँले लाग्छ जहाँसम्म तपाईँले पुरानो निकै हेर्नुहुँदो रहेछ, यो पनि मिलाउनुहुन्छ जस्तो छ। बाहिर छाला, भित्र हड्डी, हड्डीभित्र मासु, मासुभित्र आँसु।
ए नरिवल नरिवल नरिवल। ए यस्तो त हामी क्लासमा कति खेलेर थाहा भएको।
कति खेलेको, धेरै खेल्नुहुन्थ्यो क्या सानोमा?
होइन, सोध्थ्यौँ नि त पुरा साथीहरूलाई, अनि के अरे हजुरआमाहरूलाई पनि, हजुरआमा मलाई काउ खाने गर्दा सोध्नु न छिटो, म एन्सर भन्छु भन्थ्यो नि त। अनि त्यो त्यस्तो सोच्न मजा आउँथ्यो क्या, अनि सोध्नुहुन्थ्यो हजुरआमाले सोध्नुहुन्थ्यो यस्तो जगटा मुनि जगटाभित्र फकटा, फकटाभित्र मासु भन्दै भन्नुहुन्थ्यो।
हजुरआमाले सोध्ने क्वेसन पारेर। ल धेरै खेल्नु भएको रहेछ। ल फेरि नेक्स्ट।
तपाईँले चाहिँ हड्डी भन्नुभयो तर।
होइन, बाहिर छाला, छाला चाहिँ त्यो जगटा भयो, अनि त्यो सारोलाई चाहिँ हड्डी, मासु, ठिकै छ।
हड्डी
अब नेक्स्ट के छ त? ल
यो चाहिँ आउँदैन होला है, अब चाहिँ आउँदैन होला छान।
एउटा अब कस्तो हो भने तपाईँलाई पनि मैले राखेँ, एउटा कुनै गीत हाँस्दै गाउनुहोस्, हाँस्दै कि सिरियस गीत हाँस्दै गाउनुहोस्।
सिरियस गीत कसरी गाउनु हाँसेर त?
हाँस्दै अब हुन्छ नि त,
रुवाउनेहरू हजारौँ भए हँसाउने एउटै छैन।
हाँस्दै हाँस्दै हाँस्दै
हाँसिरहेको छु त।
हाँस्दै, आवाज पनि त्यो स्वर पनि हाँस्नु पऱ्यो कि।
स्वर हाँस्दैन हौ दाइ, हाँस्ने भनेको त यस्तो स्माइल त दिने हो त, कहाँ त हाँस्दा त आवाजै आउँदैन।
रुवाउनेहरू।
त्यो शाहरुख खान स्टाइलमा गर्नुभयो नि त, आउँदैन क्या लु, यसमा चाहिँ फेल।
ल फेरि ल एउटा गीत सुनौँ न त अब।
आज मेरो गीत रिलिज हुँदैछ है, रुवाउनेहरू हजारौँ आए भन्ने।
ए त्यही भएर हो त्यही गाएको।
दैवको पनि विश्वास रहेन तिम्रो त के कुरा भो, मुटुमा राखी माया गरेको त्यही मुटु रोप्ने छोरा भो, मायामा विश्वास मेचेर बाँच्या छु मुटु थिचेर, तर बुझेन आफ्नैले टुक्रेको मुटु कसरी सिउने, तडपाइमा बाँच्नेले, तडपाइमा बाँच्नेले।
यो आज रिलिज भएको होइन?
आज रिलिज हुँदैछ फिमेल भर्जन रुवाउने हजारको, हेर्दै हुन्छ भने हेर्नु होला।
अब नेक्स्ट है, नेक्स्ट। आज धेरै सजिलो भयो कि क्या हो, क्वेसन चेन्ज गर्न पाए भने जस्तो होइन। ओके ल अब यो बुढाबुढी, तपाईँ पनि त बुढाबुढी जस्तै हुनुहुन्छ नि त, सानी है, सानी, तर यो भाँडो चाहिँ ठुलो भएछ होइन तान्ने।
बुढाहरूले सोधेको सोध्नुहुन्छ। मभन्दा ठुलो चाहिँ छ।
ओके, तपाईँलाई मनपर्ने कुनै एउटा कलाकारको नक्कल गर्नुहोस्।
मलाई त्यो अब त मर्रै आउँदैन कसम मलाई।
आउँदै आउँदैन?
अह,
कसैको मनपर्ने कलाकार कोही हुनुहुन्छ?
मनपर्ने कलाकार त अब सबै मन पर्नुहुन्छ, तर नक्कल गर्न कसरी आउँछ त, आउँदैन नि।
आउँदैन है? आउँछ होला, किनभने तपाईँ एकदम एक्टिङ पनि राम्रो गर्नुहुन्छ नि त।
होइन, आउँदैन, आउँदैन।
नगरौँ त यो।
त्यो चाहिँ नगरौँ, त्यो फेल, त्यो आएन मलाई, त्यो नक्कल गर्न आएन है, सरी।
ओके ओके, ल ल नेक्स्ट।
गीत गाउनु लाग्यो भए हुन्थ्यो होला बरु, मनपर्ने कलाकारको होइन, कहाँ नकल गर्न आउँछ त नि।
मलाई माफ गरिदिनु होला। अब तपाईँले सानोमा धेरै खेल्नु भएको रहेछ। चाँदीको ठेकी, चाँदीको ठेकीमा सेउलाको बिर्को के हो?
आइसक्यो होला, आइसक्यो होला दाइ।
चाँदीको ठेकीमा सेउलाको बिर्को, चाँदीको ठेकीमा त्यो चाहिँ अलिक आएन है, एकछिन सोच्दैछु म।
बल्ल साह्रो भो
बल्ल गएर अलिकति दाइ, तपाईँको
होइन?
स्याउला,
इज्जत बढ्यो, दाइको चाहिँ इज्जत बढ्यो।
स्याउलाको बिर्को, चाँदीमा स्याउलाको ठेउको।
मेरो इज्जत बढ्छ यो, अझै इज्जत धरापमै छ।
इज्जत होइन, इज्जत बढ्ने खुसीमा थियो तपाईँ।
चाँदीको ठेकी भन्दा अलि आएन। सेतोको माथि यस्तो हुनु पऱ्यो होइन, के रहेछ तर त्यो। ल यो चाहिँ फेल, ल आएन।
कुनै हिन्ट्स चाहिन्छ?
एकचोटि फेरि एकचोटि एन्सर ए क्वेसन।
अलिअलि भन्नु नि त, खानेकुरा हो कि के हो त्यो भनेर।
हो, खाने।
चाँदीको ठेकीमा सेउलाको बिर्को खानेकुरा हो।
स्याउलाको बिर्को हो, के चाहिँ रहेछ त? मकै त होइन होला, मकै त कहाँ सेतो हुन्छ त होइन।
होइन होइन, पास भने पास।
पास ल पास, यो त आएन।
एउटा गीत भने ल, उही मुलाको सिन्की
ए मुला, ए त्यो सेतो हुन्छ है साँच्चै।
उही मुलाको चाना हो, मेरो इज्जत रह्यो होइन नि एउटा।
हो रहेछ ल त्यो।
ल अब अर्को के छ त भन्दाखेरि आज धेरै सजिलो।
ए यो चाहिँ सुनेको रहेछ नि त सानोमा।
अब यो चाहिँ कस्तो छ भने आफ्नो प्रशंसा आफै गर्नु,
आफ्नो तारिफ,
तपाईँको राम्रो पक्षलाई लिएर एकदम मजाले तारिफ गर्नु त ल।
अब आफ्नो तारिफ कसरी गर्नु मलाई आउँदैन, मेरो केही राम्रो छैन। मैले भर्खर कपाल के अरे स्ट्रेट गरेर आएको छु, मेरो कपाल कस्तो राम्रो छ यति हो,
ऐनामा हेर्दा आफ्नो, ल ऐनामा हेर्दा आफ्नो के चिज राम्रो लाग्छ?
केही राम्रो लाग्दैन दाइ कसम ल।
हुन्छ नि त यस्तो फेस हेर्दाखेरि होइन, मेरो चाहिँ यो चाहिँ राम्रो छ भने जस्तो।
अह केही लाग्दैन मलाई त, केही राम्रो छैन है मेरो।
तपाईँको आँखा राम्रो छ,
अब त्यो त मेकअप गरेर राम्रो हुन्छ। दाँत चाहिँ राम्रो होला, दाँत बिग्रेको छैन।
दाँत एकचोटि देखाइदिनु न त।
त्यति
अँ हो रहेछ।
हो रहेछ, मिलेको रहेछ है।
दाँत चाहिँ मिलेको छ, अरू चाहिँ थाहा भएन।
तर केटीहरूको प्रायः अहिले पछिल्लो समयमा मैले देखेको प्रायः केटीहरूको कस्तो यस्तो निस्केको हुन्छ है दारा
दारा, मलाई चाहिँ दारा मनपर्छ, तर पनि अरूले भन्नुहुन्छ नि त दाँत राम्रो छ भनेर, त्यति होला।
हो। बोयफ्रेन्ड कस्तो परोस् त, दारा भएको परेको राम्रो कि नभएको?
मलाई त जस्तो परे पनि हुन्छ, राम्रै परोस्, बानी बेहोरा चाहिँ राम्रो हुनु पऱ्यो।
ओके, बानी बेहोरा। नेक्स्ट के आयो त भन्दाखेरि यो क्वेसन चाहिँ पहिले पुरानोदेखि त्यो आएको होइन, धेरै पुरानो, यसमा अन्यथा नलिनु होला। सुरुमै मैले एक्सक्युज मागेँ है, एक्सक्युज मागेँ त तपाईँले यो धेरै खेलिएको, धेरै टेलिभिजनतिर धेरै रेडियोतिर पनि यो क्वेसन सोधिन्छ, अन्यथा रूपमा चाहिँ नलिनु होला, माफ माग्दै तपाईँलाई मैले भने है त। तनक्क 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 तान है, तनक्क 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 तान, तिनवटा कन्डो छवटा कान, के हो?
खोइ थाहा भएन त्यो त मलाई। छवटा कान।
तनक्क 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 तान, तिनवटा कन्डो छवटा कान।
कोहीजना कमेडी सोध्नुहुन्छ तपाईँले त आएन मलाई, यस्तो छाडा क्वेसन आउँदैन मलाई।
यो एकदम चलिआएको हो सबैले, पहिले टेलिभिजनतिर पनि सबैतिर यो, अन्यथा यो भएकै हो। तपाईँले अहिले एन्सर भन्दाखेरि ए हो रहेछ भने होइन होइन
तपाईँले छाडा बोल्नुभयो नि त, तर मलाई यसको एन्सर आउँदैन।
भन्नु ल।
सोच्नु न, राम्रो छ एन्सर।
सोच्नु एकदम गाउँघरतिर चलिआएको प्रचलन हो है।
छवटा कान आएन क्या दाइ, कसम त्यही भएर थाहा भएन।
एकचोटि क्वेसन भन्नु त तपाईँ।
म भन्दिनँ यस्तो छाडा बोल्दिनँ म, सरी म बोल्दिनँ यस्तो।
तपाईँले बोल्दा बोल्दा एन्सर आइसक्छ क्या, भन्दा भन्दा एन्सर आउँछ।
एन्सर आइसक्छ हौ।
तपाईँ भन्नु नि त त्यसो, म भन्दिनँ नि त।
हो, नराम्रो छैन हौ,
तपाईँले त्यो सुन्दा नराम्रो लागेको नि तर
तपाईँलाई सुन्दा त्यस्तो लागेको होला।
छवटा कान चाहिँ कसरी हुन्छ त?
हुन्छ नि
तनक्क तान।
तनक्क तान। अनि त्यस पछाडि के छ भन्नु न त, तपाईँको मुखारविन्दबाट
अँ भन्दिनँ, त्यो एन्सरै आएन क्या दाइ कसम। त्यो चाहिँ के गर्ने हो त्यो चाहिँ?
पास।
अँ
यही क्वेसनले फेरि दुईचोटि इज्जत राख्छ होइन।
के भन्नु भन नि त।
तनक्क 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 तान छवटा कान होइन, त्यो भनेको चाहिँ गोरु जोतेको,
ए छवटा कान।
दुईटा गोरुको एउटा हलीको।
दुईटा गोरुको दुईटा मान्छेको।
ए अनि मान्छेको ए अलिक गम्भीर क्वेसन भयो नि त।
बुझ्नुभयो? अब चाहिँ भन्नु त त्यो छाडा क्वेसन हो कि होइन रहेछ,
छाडा क्वेसन हो तर एन्सर चाहिँ छाडा होइन।
तर यो पहिलेदेखि चलिआएको, यसलाई अन्यथा रूपमा नलिनु होला है,
लिनु लिनु, मलाई चाहिँ के नहुने, दाइलाई कराउनु।
नकराउनु भन्नु न। ल ओके, अब नेक्स्ट है। ल ध्यान दिएर सुन्नु होला, यो पनि दिमाग आउने प्रश्न नै है। चर्च सधैँ जङ्गलमा देख्न भने गाह्रो,
चर्च
चर्छ सधैँ जङ्गलमा देख्न भने गाह्रो, त्यसले चर्न थालेपछि चिलाउँछ साह्रो।
ए जुम्रा जुम्रा थाहा भइसक्यो।
अबै कस्तो छिटो थाहा पाएको है, थाहा पाएको।
लु अर्को क्वेसन।
ओके,
सानो जुम्रा परेको थियो होला है।
जुम्रा धेरै पर्थ्यो कि अहिले छ कि छैन?
परिहाल्छ नि जुम्रा सानोमा त, अहिले त छैन, अहिले त कन्डिसनरमा चिप्लेर झर्छ नि त, छैन।
किन अहिले भनेपछि कहिले काहीँ पर्दो रहेछ है
पहिला सानोमा पर्थ्यो थाहा छ, तर परेको चाहिँ।
त्यो मान्छेको बिचमा कहिले काहीँ हुन्छ नि यसरी।
तर सानोमा पढ्दाखेरि पनि मम्मीहरूले हेरिदिन्छु भन्दा पनि नमान्ने, यस्तो रिस उठ्ने हुन्थ्यो नि त।
त्यो कहिलेकाहीँ साथीहरूसँग बसिरहँदा केटी केटी बिच बसिरहँदाखेरि कहिलेकाहीँ जुम्रा पुत्त झरेको छ कि छैन?
ए छ्या, त्यस्तो त छैन कि, त्यस्तो झर्ने गरेर पर्दैन त, तर पर्न चाहिँ पर्थ्यो। अब सानो सानोमा होइन, सबैको हुन्छ सानो, तपाईँले भनेर सकसकायो क्या।
अहिले पनि चिलाइरहेको छ हो। ओके, अब नेक्स्ट है त। न त हाँगा हुन्छ न त पात, जतासुकै काटे पनि पलाउने, जतिसुकै काटे पनि पलाउने जात के हो?
कपाल होइन, कपाल जति काट्यो भने पलाइहाल्छ नि फेरि, कस्तो हँसाउनु त। नङ र कपाल
राइट।
सक्यो, दुइटै एन्सर भन्दै मैले।
आज धेरै धेरै धेरै, तर एलिना धेरै ट्यालेन्ट है, मोस्ट ट्यालेन्ट है।
तपाईँले कपाल भन्नुहुन्छ नि। हो त,
उहाँले टिचर पनि गर्नुहुन्थ्यो होइन पहिला? अनि
टिचिङ गर्नुहुन्थ्यो स्कुलमा?
हो त, तर कहाँ यस्तो पढाउनु त नि जुम्रा होइन, सानो केटाकेटीलाई के थाहा हुन्छ बिचरा।
कति क्विज खेलाउनुहुन्थ्यो? क्विज खेलाउनुहुन्थ्यो होला नि त कहिले काहीँ? कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
मैले साइन्सहरू सबै पढाउँथेँ बच्चाहरूलाई, बिहानदेखि बेलुकासम्म एउटै क्लासमा पढाउनु पर्थ्यो, सबै पढाउँथेँ।
बच्चाहरूलाई कति कुट्नुहुन्थ्यो?
कुट्थेँ म त रिस उठ्यो भने
त्यो प्यारेन्ट्सले कम्प्लेन गरेको छ छैन?
गर्नुभएको थियो एकपल्ट, एक दुईपल्ट त्यो गर्नुभएको थियो, किनभने त धेरै सानो हुन्छ नि त, अनि घरमा अब त्यस्तो हुँदैन, अनि कुनै बेला त अलिअलि अलिअलि त पिट्नु पनि पर्दो रहेछ।
बच्चाहरू रोयो भने गीत गाउँदै फकाएको छ? पुरा फकाएर के
गीत गाउँदै त फरक उनीहरूले त, तर आफै गीत गाउनु लाउँथ्यो मलाई त।
हो, गीत गाइदिनुहुन्छ है।
गीत गाइदिन्थेँ, उनीहरू पनि गाउँथे, सुन्थे।
ओके, अब नेक्स्ट है त। माछाको जस्तो आँखा भएको युवतीलाई के भनिन्छ?
माछाको जस्तो आँखा भएको युवतीलाई माछा आँखे भनिन्छ होला नि।
होइन होइन,
माछाको जस्तो आँखा हुन्छ यस्तो गोलोवाला, खै थाहा, मेरो त छैन, मेरो त खै कस्तो हो, कस्तो मान्छेको जस्तै छ मेरो त।
खोइ अब खै तपाईँको कस्तो छ? तपाईँको चाहिँ कस्तो? मान्छेको जस्तो। उता माछाको जस्तो आँखा भएकोलाई के भनिन्छ?
खै थाहा भएन दाइ यो चाहिँ।
यस्तो राम्रो नाम आउँछ त्यो माछाको जस्तो,
मृग नयनी त मृगको जस्तो भएकोलाई होइन माछा नयनी भन्छ।
मृगको जस्तो माछा नभए भन्दैन। ल मैले क्लु दिँदाखेरि चाहिँ होइन, कुनै कुनै केटीको नाम पनि हुन्छ कि त्यस्तो।
मन्जु
मन्जु होइन,
थाहा भएन, यो त अन्दाज लु भनेको थाहा छैन। के भन्नु त,
एउटा मैले अझै धेरै नजिक क्लोज हुने होइन केटीको, झन्नै झन्नै होइन, हाम्रो इन्डियन नायिका सेना, अगाडिको नाम भनिनँ, उसकै जस्तो जस्तो छ
केटीको नाम पनि हुन्छ माछाको जस्तो आँखा भएको। सोनाक्षी, सोनाक्षी
हो, सोनाक्षी सेना। अब अगाडि मिलाउनु भयो, अब त्यस्तै त्यस्तै नाम छ, के भनिन्छ?
खै सोना होला, खै थाहा भएन।
होइन सोना त सोनाक्षी सेना हो,
आएन क्या दाइ, धेरै दिमाग नख्याउ न, आउँदैन मलाई। के भन्छ?
मीनाक्षी।
मीनाक्षी। ए माछाको आँखा भएकोलाई मीनाक्षी भन्छ।
माछाको जस्तो आँखा भएकोलाई मीनाक्षी भनिन्छ अरे हो।
ए बल्ल थाहा भयो, मीनाक्षी माछाको आँखा भएकोलाई।
के भनिन्छ अरे? कस्तोलाई? तपाईँको चाहिँ तर राम्रो छ है, तपाईँको मान्छेको जस्तो अरे।
मान्छे आक्षी हो म।
ओके नेक्स्ट, मच्छर मार्नलाई सबैभन्दा पहिला के गर्नुपर्छ?
मच्छर मार्नलाई सबभन्दा पहिला के गर्नु? मच्छर धुप लाउनुपर्छ। मच्छर धुप लाउँदा मर्दैन, यस्तो ठ्याम्मा पार्नुपर्छ।
मच्छर मार्नलाई सबैभन्दा पहिला के गर्नुपर्छ?
मच्छर मार्नलाई सबभन्दा पहिला मच्छर धुप लाउँदा पनि मरि त हाल्छ।
मार्नलाई सबैभन्दा पहिले के गर्नुपर्छ?
मच्छर खोज्नुपर्छ, मच्छर खोज्नुपर्छ, मच्छर भेट्नुपर्छ,
खोज्नुपर्छ। एक्ज्याक्टली त्यो पनि होइन, हुन चाहिँ त्यस्तो त्यस्तै नै हो।
मच्छर पकड्नुपर्छ।
नजिक नजिक, एकदम नजिक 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 नजिक,
मच्छर मार्नलाई मच्छर पकड्नुपर्छ क्या सुरुमा, अनि मर्छ। कि त धुप बाल्नुपर्छ, मच्छर धुप, मच्छर हुनुपर्छ मच्छर मार्नलाई।
अझै नजिक नजिक।
थाहा भएन ल भन्नु यहाँ यति।
ल मच्छर हुनुपर्छ, मच्छर आउनुपर्छ होइन, के हुन्छ दुईटामा एउटा भन्नु, मच्छर आउनुपर्छ, मच्छर हुनुपर्छ, के?
मच्छर आउनुपर्छ, एउटै त हो नि। मच्छर आउनुपर्छ मच्छर मार्नलाई, एउटै त हो नि।
बल्ल बल्ल है, कनेरै कनेरै हो, मच्छर आउनुपर्छ।
आउनुपर्छ।
ल
दिमाग चाहिँ हो मलाई लागेको थिएन।
दिमाग चाहिँ हो, मलाई तिरिमिरी भइसक्यो।
मैले सोच्नै सकेको
टिचर हुनुहुँदो रहेछ नि त पहिला होइन? त्यो भएको कारणले कति वर्ष टिचिङ गर्नुभयो?
त्यही भएर पनि
2 वर्ष।
कहाँ, झापामै? ए, कतिसम्म पढाउनु भयो?
कहाँ टिचर भएर आउँछ यस्तो, कहाँ पढाउने हो त नि, मजाक पार्ने
ल दिमाग है, तपाईँको दिमाग।
दिमाग हुँदैन यो सुनिराखेर आएको।
त्यही त, एउटा पाकेको केराको रुखमा बाँदर, लोखर्के र मान्छे एकैचोटि चढेपछि कसले पहिला
लोखर्के भनेपछि के हो बताइ त्यो थाहा छैन।
अहिले म भन्छु है त। एउटा पाकेको केराको रुखमा बाँदर, लोखर्के र मान्छे एकैचोटि चढेपछि कसले पहिला आँप खान्छ?
आँप चाहिँ कसरी खान्छ हौ अनि तपाईँले कस्तो सोध्नुहुन्छ हौ मलाई? केराको रुखमा चढेर आँप खान्छ अरे
कस्तो छिटो दिमाग चलाएको तपाईँ।
आँप भनिरहनु भएको छ। होइन, यस्तो हुन्छ क्या, तपाईँहरू कोही जसले ध्यान दिन्छ नि केही न केही फल्ट छ भनेर, अनि थाहा पाइहाल्छ नि यस्तो सानो कुरा।
यस्तो सानो कुरा तर कसैको लागि त ठुलो हुन्छ नि त। तर हामीले
अब केराको रुखमा आँप खायो भन्दा त जसले पनि लोजिक लगाइहाल्छ नि त्यो त।
त्यसै टिचर भएको हो होइन, त्यसै टिचर भएको होइन। अब नेक्स्ट के छ भनेदेखि सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै चिजको हुन्छ जिन्दगानी, के हो?
पानीभित्र कुनै चिज
सेतो सेतो गाग्रीभित्र लेदो लेदो पानी, पानीभित्र कुनै जीवको हुन्छ जिन्दगानी।
लेदो लेदो पानी,
सही
है
इज्जत जोख्ने प्रश्न, इज्जत जोखिने,
ए लेदो त आएन,
इज्जत जोख्ने
भन्नु, दिमाग लगाउनु, त्यसभित्र हुन्छ कुनै चिजको जिन्दगानी।
सेतो सेतो गाग्री
भनेपछि सोच्नु।
के चाहिँ हुन्छ हौ त्यहाँ लेदो खाँदै बस्ने चाहिँ? आएन दाइ, यो त आएन, आउँदैन कि यो नआउने त ट्राई गरेँ।
ट्राई ट्राई। ल ल, मैले एउटा क्लु पनि दिएँ है। कहिलेकाहीँ हामी त्यो खान्छौँ कि
त्यसलाई खान्छौँ, त्यो त्यसको जिन्दगानी हुने मान्छेलाई चाहिँ खान्छौँ। के भन्नुभएको भन्नु न।
सेतो सेतो पानी, सेतो सेतो के भन्ने गाग्रीभित्र लेदो लेदो पानी, त्यही पानीमा हुन्छ कसैको जिन्दगानी।
गाग्री हौ गाग्री, क्वेसन आइसक्यो एन्सर आएर। गाग्रीभित्र पानी,
कस्तो सजिलो छ भने नि यो चाहिँ फेरि कस्तो मेरो मलाई चाहिँ मुखमै आइसक्यो कि एन्सर फेरि होइन।
ए भनिदिनु न त, भनिदिनु ल।
ट्राई गर्नु न, ट्राई ट्राई
सेतो गाग्रीभित्र पानी भनेर आएन क्या मलाई चाहिँ।
होइन।
कहिलेकाहीँ फ्राई गरेर
कहिले फ्राई गरेर खान्छौँ, कहिले काहीँ बोइल गरेर पनि खान्छौँ।
न।
त्यसलाई फ्राई गरेर
कसै कसैले होइन डाइट हुन्छ भनेर काँचै पनि खान्छन्।
अन्डा हो।
ए त्यत्रो भनेपछि त थाहा नै हुँदैन।
त्यत्रो भनेपछि त कसलाई थाहा हुँदैन डाइट अन्डा।
ए अनि जिन्दगानी भनेको चाहिँ के हो भन्नु त?
तपाईँले के सोच्नु भएको थियो भन्नु त? अनि चल्ला हुँदैन त्यसमा।
ए त्यही त हो, त्यो चाहिँ रङ होला,
रङ होइन, यो चाहिँ राइट हो होइन।
राइट हो, तर जबरजस्ती भयो नि त।
तपाईँले चाहिँ मिलाउनु भएन लास्टमा होइन। ओके, अब
सबै मिलायो भने तपाईँको बेइज्जत हुन्छ भनेर छोडिदिएको त।
आमै कस्तो दिमागलाई होइन। मैले पनि के सोचेँ भने होइन, एलिनालाई धेरै साह्रो क्वेसन दियो भने अप्ठ्यारो हुन्छ र केही नमिलाउँदो रहेछ भनेर दर्शकले होइन कस्तो दिमाग नचलाउँदो रहेछ भन्ने हुन्छ भनेर चाहिँ मैले सजिलो ल्याएको कि।
ऊ यो भाइले फेरि हँसाउनु ल। अर्को पैसा सोध्नु नि त।
हँसाउनु भयो। इङ्ग्लिस लेटरमध्ये सबैभन्दा बढी प्रयोग हुने अक्षर कुन हो?
सबभन्दा ए होला
इङ्ग्लिस लेटरमध्ये सबैभन्दा धेरै प्रयोग हुने लेटर कुन हो?
इङ्ग्लिस के मध्ये अरे?
इङ्ग्लिस लेटरभित्र सबैभन्दा धेरै प्रयोग हुने चाहिँ शब्द कुन हो? अक्षर इङ्ग्लिस।
इङ्ग्लिस लेटरभित्र सबभन्दा धेरै प्रयोग हुने अक्षर ENGLISH मा,
त्यसको इङ्ग्लिस
इङ्ग्लिस लेटरमा सबभन्दा
धेरै प्रयोग हुने अक्षर कुन हो?
इङ्ग्लिस लेटरमा भनेको के कस्तो हो? टी होला नि त नि लेटरमा,
टी। टी के कसरी टी?
LETTR लेटरमा दुइटा टी भएर होला।
इङ्ग्लिस लेटर मध्ये सबैभन्दा धेरै प्रयोग हुने अक्षर।
इङ्ग्लिस लेटर मध्ये थाहा भएन त यो त।
ट्राई गर्नुहोस्, ABCD जेडसम्म भन्नुहोस्, कुनै एउटा मिल्ला कि?
इङ्ग्लिस लेटर मध्ये सबभन्दा धेरै युज हुने लेटर अक्षर, अक्षर र लेटर भनेको त एउटै एउटै कुरा हो, तर के के युज हुन्छ थाहा भएन दाइ।
होइन, पास। हार मानेको, स्वीकारेको?
अँ भन्नु नि त, मैले क्वेसनै मजाले बुझिनँ त, के खै के हो के हो थाहा भएन।
के होला जस्तो लाग्छ? के होला जस्तो लाग्छ? इङ्ग्लिसभित्र के हुन्छ त? ई त हुन्छ नि।
इएन के इङ्ग्लिसभित्र ई
इङ्ग्लिस भन्ने बित्तिकै सुरुमा कुन आउँछ? इङ्ग्लिस धेरै इङ्ग्लिस भनेपछि कुन लेटर युज हुन्छ?
ई
ई। ई।
त्यही लेटरको मैले त साँच्चीको त्यो इङ्ग्लिस लेटरभित्रकै सोधेको होला, अलिक बुझिनँ क्या यो चाहिँ।
अँ, त्यही लेटर। बल्ल एउटा है गाह्रो भयो होइन
धेरैवटा भइसक्यो यस क्वेसन नबुझेर है साँच्चै।
यो साँच्ची नै हो, त्यत्रो भनिरहेको थिएँ त नि हो।
लेटर अक्षर सबै भन्दै हुन्थ्यो।
अँधेरीमा हराउँछ उज्यालीमा आउँछ, जता जान्छन् एलिना उतैतिर जान्छ, के हो?
घाम हो,
होइन, यस्तो अँधेरीमा
छाया हो, छाया। त्यसो भए घाम होइन भने
अँध्यारोमा हराउँछ उज्यालोमा आउँछ।
छाया हो क्या दाइ, नसोध्नु, छाया हो।
हजुर हो, कसरी हो?
अँध्यारोमा हराउँछ अनि जता जता म जान्छु त्यता त्यता आफ्नो छाया हुँदैन।
होइन होइन, रङ।
रङ हो, अँध्यारोमा हराउँछ।
रङ।
तर यो एन्सर राइट पनि हो नि फेरि।
होइन, रङ हो।
अँध्यारोमा छाया हराउँदैन त दाइ, घाम हो त्यसो भए।
होइन होइन, रङ हो यो। होइन, अँध्यारोमा घाम हुँदैन।
ए अँध्यारोमा हराउँछ भन्नु भने अनि अँध्यारोमा त हराउँछ त घाम, उज्यालोमा आउँछ।
हराउँदैन हराउँदैन।
अँध्यारोमा चाहिँ हराउँदैन। क्वेसन सोध्नु त फेरि
अँध्यारोमा त्यही हो, अघि मैले भनेकै हो होइन।
भन्नु, फेरि सोध्नु नि त
फेरि भन्नु, अँध्यारोमा हराउँछ उज्यालोमा आउँछ।
हराउँछ भनेपछि घाम हो,
अँध्यारोमा हराउँछ उज्यालोमा आउँछ, जता जान्छ एलिना उतैतिर जान्छ, धाउँछ।
घाम हो क्या, घाम हो कि छाया हो? ल दुइटामा एउटा चाहिँ हो।
दुईटामा एउटा कुन चाहिँ भन्नुहुन्छ?
म घाम दुइटै मिल्छ क्या यसमा, साँच्चै होला।
मिल्दैन, दुइटै त पिट्टिकै मिल्दैन।
जता जता म गएँ घाम जताबाट हेऱ्यो भने घाम मसँगै जस्तो देखिन्छ नि त।
अनि त 100%।
त्यसमा छाया हो, लु लु छाया, अँ छाया।
अनि छाया त हो त नि, कसले होइन भनेको छ। राइट, यो पनि। ल अब हामी
रङ भन्दा चाहिँ अर्कै सोच्छु कि भनेर होला।
सेकेन्ड लास्ट परेछ होइन यो। ओके, सेकेन्ड लास्टमा के छ भनेदेखि पहिलो प्रेमीको नामको पहिलो अक्षर भन्नुहोस् अरे।
प्रेमी नै छैन अनि कसरी भन्नु पहिलो अक्षर?
भन्नु न, भन्नु।
पहिलो प्रेमीको,
पहिलो अक्षर, नामको पहिलो अक्षर।
मेरो पहिलो प्रेमी नै छैन। पहिलो प्रेमी भनेको पी हुन्छ, पी पी।
ल दोस्रो प्रेमीको भन्नु न त। दोस्रो प्रेमीको भन्नु न।
पहिलो प्रेमीको पहिलो अक्षर पी हो, ल सक्यो।
पी पी प्रकाश।
पीबाट पहिलो प्रेमी
अनि के के हुन्छ?
सम्झिँदै बस्छु।
प्रकाश। अनि अरू के के हुन्छ भाइ नाम?
पण्डित, पीडित सबै हुन्छ।
पण्डित, पीडित। ल अब भने हामी फाइनली लास्टमा छौँ। अब यो चाहिँ पक्कै पनि नमिलाउने सम्भावना धेरै छ। यो यस्तो हो, यो त लास्टमै बस, लास्ट गाह्रो हुन्छ सही भनेर भनेको थिएँ। अब यो कस्तो आयो है त यहाँ। ओके, लास्ट हो।
यो चाहिँ आउँदैन होला पक्कै पनि।
म एउटा तपाईँलाई साङ्केतिक तरिकाले एउटा गीत भन्छु। त्यो गीत चाहिँ तपाईँले मेरो त्यो बडी ल्याङ्ग्वेजलाई हेरेर तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ।
तपाईँले त कतिको गर्नुहुन्छ भन्ने कुरा मलाई दोष नदिनु फेरि। ल
तर म प्रष्टसँगले भन्छु, तपाईँले बुझ्नुहुन्छ हुन्न है।
ल ल ल नजाउ टाढा आऊ र हो र होला हो।
होइन,
के हो यस्तो? यस्तो भनेपछि के हो त नि? अर्को गर्नु नि।
यही गीत हो, एकदम राम्रो गीत हो, चलेको गीत हो।
कसरी यस्तो भने कसरी
यस्तो
हुँदैन, आऊ घुम्नु हुँदैन हजुर। ए कस्तो तपाईँले यस्तो गर्नुभयो क्या, त्यो मैले बुझिनँ क्या दाइ, कस्तो होला यो हुँदैन आऊ भनेको चाहिँ बुझेँ होइन। के रहेछ के रहेछ, के हुँदैन यो चाहिँ के हो यो? यस्तो हाँस उठाउँछ दाइले यार, खोइ थाहा भएन आएन यो त, यस्तो के हो?
यस्तो पपुलर गीत हो है।
अनि यो यस्तो बुझिनँ नि त मैले, अर्को गर्नु नि त।
यही यही
के हो? ए भएन कि यस्तो बुझिँदैन मैले त, कस्तो लु भन्नु, तपाईँ भन्नु ल, फेल ल म फेल।
हो।
के भन्नु त?
घुम्तीमा नआऊ है, घुम्ती यस्तो हुँदैन,
घुम्ती चाहिँ कस्तो यस्तो हुन्छ? घुम्ती त यस्तो पो हुन्छ त।
हुँदैन घुम्ती, घुम्ती के
ए बाटो घुम्ने अनि यस्तो गर्नु पर्थ्यो नि त, अनि यस्तो।
होइन, त्यस्तो हुँदैन त्यो त अर्को। यो घुम्तीमा नआऊ है भन्छ।
ए हाम्रोतिर त त्यस्तो घुम्ती भनेको त दोकान सानो सानोलाई घुम्ती भन्छ।
होइन होइन, त्यो मैले घुम्तीमा यस्तो
ए घुम्तीमा।
यस्तो गरेको भए चाहिँ हुन्थ्यो बरु।
होइन होइन, यस्तो घुम्ती हो, यस्तो घुम्नु पर्दैन त, यस्तोमा कसरी घुमिन्छ?
घुम्ती भनेको यस्तो दोकान सानो,
कटेजमा नआऊ है पो हुन्छ त्यस्तो त।
घरमा तिमी नहुँदा भन्थ्यो फेरि।
त्यो घुम्तीमा नआऊ है भन्ने गीत आउँछ
आँखा तिमी नजुधाउ, खै आउँदैन त्यो मलाई सानो।
होइन? हो, तपाईँले अर्कै गीत गाइरहनु भएको छ, मैले भनेको अर्कै हो कि?
घुम्तीमा न आँखा तिमी नजुधाउ त भन्छ नि पछाडि सुन्नु होला।
ए हो, सुरुमा ए ओके, फाइनल्ली हामी लास्टमा
यति भयो सुनेर आउनुभएछ सिग्नललाई यस्तो।
होइन घुम्तीमा नआऊ है।
अनि त्यहाँदेखि के हो त?
अनि त्यस पछाडि त्यसमा हो
आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन।
आँखा तिमी जुदाउन छ, त्यो धेरै छ, मैले अलिकति त्यो सुनेको सानोमा,
मलाई सानोमा सुनेको बिर्सेँ क्या दाइ। जुधाउन हो कि नजुधाउ? जुधाउनै होला।
तर हो है घुम्ती चाहिँ यस्तै हुन्छ नि, जसले जे भन्यो भने है घुम्तीमा होइन, बुझ्यो नि होइन, बुझ्यो है,
लु बुझ्यो भयो घुम्ती औँला पनि यस्तो
घिउ तान्न खोजे जस्तो।
के गर्नुहुन्छ भने यस्तो गर्नुहुन्छ फेरि।
ओके, हाम्रो यो अहिले सकिसकेको छ, सबै चिज अब सकिसक्यो है। कस्तो लाग्यो आजको बसाइ?
आजको राम्रै लाग्यो, खुसी लाग्यो, धेरैवटा एन्सर मिलाउन पाएँ।
मैले चाहिँ त्यो मैले अघि नै भनेको थिएँ होइन, एलिनालाई त्यति धेरै ट्र्यापमा नपारौँ भनेर सजिलो सजिलो बनाएर ल्याएको हो।
हो,
अब के छ त प्लान, अब कसरी यो अब त अहिले कुलो पनि भइरहेछ, कन्सर्टतिर धेरै कुदी पनि राखिएको होला है।
अहिले अब कन्सर्ट अब कोरोनाले गर्दा फेरि बन्द भइरहेछ। अब अलिअलि मात्र छ, एक दुईवटा चाहिँ इन्डोर खालको चाहिँ भइरहेछ, तर आउटडोरको चाहिँ बन्द भइसक्यो। अब त्यस्तै छ।
गीत त धेरै आइरहेछ है।
गीत त पहिलाको भन्दा चाहिँ ठिकै आइरहेछ, पहिलाको त मैले धेरै गाएको छुइनँ अनि ठिकै आइरहेछ।
किन?
अब त्यो घाँटीमा प्रब्लम भएर पनि सङ सेलेक्सन भन्दा पनि अहिले कस्तो हुन्छ भने मलाई चाहिँ मेरो लागि बनेको गीत मात्रै गाउनुपर्छ जस्तो फिल हुन थाल्यो क्या।
सङ सेलेक्सन भयो, सेलेक्सनको लागि हो कि?
पहिला त आफ्नो रेन्जभन्दा माथि पनि गाउँथेँ होइन, अनि जस्तो पनि गीत गाउँथेँ नि त।
मिक्स
अहिले चाहिँ मलाई राम्रो हुने गीतहरू गाउनुपर्छ जस्तो अब कति मैले कमेन्टहरू पनि पढिरहेको हुन्छु होइन, अनि एज अ सुझावहरू पनि लिनुपर्छ नि त। अनि यसलाई चाहिँ तपाईँले अब तपाईँलाई सुट हुने गीतहरू नगर्नु भन्ने खालको कमेन्टहरू पनि कति हुन्छ। अनि त्यस्तो देखेपछि अनि अब चाहिँ मैले आफूलाई मिल्ने गीत चाहिँ गाउनुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मैले त्यस्तो धेरै गाउँदिनँ क्या, पहिलाको जस्तो जुन पनि भेट्यो सबै गाउँथेँ नि त। अनि अहिले चाहिँ अलिक कम गरिरहेको छु।
त्यो भोकलको लागि है।
अब भोकलको लागि पनि हो। अनि
भोकल तपाईँको कस्तो राम्रो छ भन्छ नि सबैले, कस्तो हस्की टाइपको है,
अब त्यो कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, कसैले अब धोद्रे छ छ्या भन्छन् होइन, कसैले अब भन्छन्, कति भनिरहेको हुन्छन्, कसैले भन्छन् टिकटकमा ए छ्या कस्तो केटाको स्वर भन्छन् के भन्छन् होइन।
त्यस्तो पनि भन्छन्, तर मैले देखेको छुइनँ, कहाँ भन्दो रहेछन् यस्तो चाहिँ। कस्तो लाग्छ त्यस्तो खालको कमेन्टहरू आउँदा चाहिँ?
केही लाग्दैन, म आफैलाई त त्यस्तो लाग्छ, केटाको जस्तो लाग्छ बेला बेला, के लाग्ने त।
बोल्दा चाहिँ कस्तो लाग्छ?
त्यही त बोल्दाखेरि त नि त्यो बोलिरहेको
तपाईँको यो बोली र नि गीत गाउँदा झन्डै झन्डै सेम हुन्छ हो,
हो, किनभने अब कति ठाउँमा होइन मैले मास्क लगाएको हुन्छु अनि मैले बोलेँ भने तपाईँ त गायिका होइन भनेर चिन्नुहुन्छ क्या, त्यो मास्कै लाउँदा पनि बोलीले मात्र, बरु अनुहार हेर्दा चिन्नुहुन्न होला, किनभने क्यामेरा 17मै फुल स्टप लगाएको होला है, त्यहाँ त यो जत्रो जतै छु।
बोलीले नै मात्रै किन? ओके, अब हामी अन्तिममा छौँ, एउटा गीत सुनौँ है।
ए अनि आज हाम्रो रमेश दाई र मेरो गीत पनि रिलिज हुँदैछ, हाम्रो रमेश प्रसाई दाई र मेरो। अब कुन गीत गाउँ भन्नु लु?
तपाईँको अब त्यो नगिन्ती सबै राम्रो छ, सबै राम्रो छ है।
सबै राम्रो छ चाहिँ नभन्नु कि राम्रो।
यो भाग्यमा भन्ने गीत पनि एकदम राम्रो छ होइन।
ए ल त्यही गाइन्छ है त। त्यो गीत भर्खरै करोड पुगेको छ, त्यसको लागि सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै
करोडौँको एक गायिका होइन।
आफ्नै युट्युब च्यानलबाट पुगेको छ, धन्यवाद भन्न चाहन्छु। त्यही गाउँछ है त। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। Thank you.
ल साह्रै मिठो आवाज कि त्यो। अर्को सुरुमा तपाईँको कभर एकदम हिट भएको थियो नि सर, तिम्रो मायाले, त्यो चाहिँ म कस्तो रिपिटिङमा राखेर सुन्थेँ कि त्यतिखेर।
तिम्रो मायाले।
अब एलिनाले गाएको भन्ने त थाहा थियो होइन, तर त्यति धेरै नचिनेको पनि, तर पनि कस्तो धेरै रिपिटिङमा सुन्ने कि म त्यो नाइट होस् डे होस्, कलेजबाट आउँदा होस् कलेज जाँदा होस् हेडफोनमा लाएर सुन्थेँ।
ओ
अलिकति सुनौँ न त्यो पनि।
ठिक छ।
ठिक छ है, कस्तो सोझी गायिका कि
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
वाह, यस्तो मिठो आवाज भएको।
धन्यवाद भाइ।
यो आवाज चाहिँ कुनै कुनै के हुन्छ भने लिमिटको लागि कति अलिक पछि गए पछाडि होइन, 5-6 वर्ष पछाडि त्यो हराउने हुन्छ है गायकहरू।
ओ
यो आवाज चाहिँ सदाबहार रहोस्, हामी
धन्यवाद भाइ तपाईँको आशीर्वादको लागि।
यही कामना हामी गर्छौँ। र केही भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूको लागि?
दर्शकहरूलाई अब के भन्नु, धन्यवाद दिन चाहन्छु होइन।
दुईचोटि भयो क्या, अघि पनि मैले भनेको थियो।
सबैभन्दा धेरै त्यही हो मैले दिने भनेको। अब साथ सपोर्ट त माग्दा माग्दा यति धेरै दिइसक्नु भयो होइन, अनि मलाई यतिमै एकदमै खुसी छु, माया गर्नुहोला सधैँभरि, धन्यवाद दिन चाहन्छु।
यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् दाइ, धन्यवाद हजुरलाई पनि, रमाइलो गराइदिनु भयो।